विक्रम सम्वत 2058 साल जेठ 19 गते राति राजा वीरेन्द्रको वंशनाश भएपछि देशले असामान्य स्थितिको सामना गर्नु पर्यो। राजा वीरेन्द्रपछि अचेत अवस्थामा नै रहेका दिपेन्द्रलाई राजा बनाइयो। उनको पनि मृत्यु भएपछि विक्रम सम्वत 2058 साल जेठ 22 गते सोमबारको दिन ज्ञानेन्द्र शाह नेपालको नयाँ राजा बने। यसपछिका घटनाक्रमहरू नाटकीय मोडबाट गुज्रदै गयो। ज्ञानेन्द्र शाह राजा बनेको केही महिनापछि नै गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। यसपछि नेपालले के कस्तो समस्याको सामना गर्नु पर्यो? राजा ज्ञानेन्द्रको यो कार्यकालमा कतिवटा सरकारहरू बने? राजा ज्ञानेन्द्रले कहिले गद्दी त्याग गरे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2058 साल श्रावण 4 गते बिहिबार अपराह्न 5:30 रेडियो नेपाल र नेपाल टेलिभिजनमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले बोल्दै भने, मुलुकको सामुन्ने विद्यमान चुनौतीलाई समाधान गर्न नयाँ पहल र भूमिकालाई प्राथमिकता दिन मैले प्रधानमन्त्री पदबाट आज नै राजीनामा दिँदैछु। यसपछि नै कांग्रेस पार्टीभित्र भावी प्रधानमन्त्रीको लागि राजनीतिक प्रक्रिया प्रारम्भ भयो। यसले पार्टीलाई गुटबन्दी र ध्रुवीकरणतिर धकेलिदियो। अन्तत शेरबहादुर देउपाले बाजी मारे र विक्रम सम्वत 2058 साल श्रावण 7 गतेका दिन राजा ज्ञानेन्द्रबाट नारायणहिटी राजदरबारमा उनलाई प्रधानमन्त्रीमा नियुक्त गरियो। यसरी शेरबहादुर देउपा दोस्रो पटक प्रधानमन्त्री बने। शेरबहादुर देउपाले शासनको बागडोर सम्हाले तापनि देशको राजनीतिक अवस्थामा खासै सुधार हुन सकेन। विपक्षी नेता एवं नेकपा एमालेका महासचिव माधव कुमार नेपालले माओवादीसँगको वार्ता कछुवाको गतिमा भएको भन्दै देउपा सरकारप्रति कटाक्ष गरे र वार्ता लम्बाएर जनतालाई कष्ट नदिन आग्रह पनि गरे। तर द्वन्द्वरत माओवादीसँगको वार्ता झन जटिल बन्दै गयो। देशभित्र शान्ति र सुरक्षाको स्थिति अत्यन्त नाजुक अवस्थाबाट गुज्रन थाल्यो। देशभित्र बढ्दै गएको हत्या हिंसालाई रोक्न देउपा सरकारले विद्रोही पक्ष विरुद्ध एक नयाँ रणनीति अपनाए। विक्रम सम्वत 2059 साल वैशाख 10 गते तत्कालीन सरकारले आतंककारीका नाइकेहरूलाई पक्रन र पक्राउन सहयोग गर्नेलाई पुरस्कार दिने घोषणा गर्यो। सरकारले आतंककारी संगठनका विभिन्न तहका व्यक्तिहरूका लागि श्रेणी अनुसारको पुरस्कारहरू पनि छुट्यायो। देउपा सरकारको गृह मन्त्रालयले आतंककारीहरूका मुख्य नाइकेहरू डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड र मोहन वैद्य किरणलाई पक्राउ गर्ने वा नियन्त्रणमा लिई जीवित वा मृत रूपमा सुरक्षाकर्मीहरूलाई बुझाउने व्यक्तिलाई पुरस्कार स्वरूप रु 50 लाख दिने र सुराग दिई पक्राउ परेमा सुराग दिनेलाई सोको आधा रकम पुरस्कारको रूपमा उपलब्ध गराउने घोषणा गर्यो। यसका साथै अन्य नेताहरूको पक्राउमा पनि पुरस्कारको रकम तोकियो। तर देउपा सरकारले सोचे जस्तो देशको स्थिति राम्रो बन्न सकेन। बिस्तारै विपक्षी पार्टीहरू पनि सरकारको विरोधमा उत्रिए। आफ्नै पार्टीभित्रका नेताहरूले पनि देउपालाई सहयोग नगरेपछि उनले विक्रम सम्वत 2059 साल जेठ 8 गते बुधबार राति नै प्रतिनिधि सभा विघटनको सिफारिस राजा ज्ञानेन्द्रमा चढाए। देउपा सरकारको सो सिफारिसलाई राजा ज्ञानेन्द्रबाट स्वीकृत भएपछि नयाँ प्रतिनिधि सभाको निम्ति विक्रम सम्वत 2059 साल कार्तिक 27 गते बुधबार मध्यावधि निर्वाचनको मिति तोकियो। शेरबहादुर देउपाको प्रतिनिधि सभा विघटन गर्ने निर्णयले कांग्रेस पार्टीलाई अझ अन्यलतातर्फ धकेलिदियो। पार्टीभित्रकै कतिपय नेताहरूले देउपालाई पार्टीबाट नै निष्कासन गर्नुपर्ने आवाज पनि उठाए। यसको 4 दिनपछि नै अर्थात् विक्रम सम्वत 2059 साल जेठ 12 गते केन्द्रीय कार्य समितिको निर्णय अवज्ञा गरी प्रतिनिधि सभा विघटन गरेको आरोपमा प्रधानमन्त्री शेरबहादुर देउपालाई कांग्रेस पार्टीले पार्टीको साधारण सदस्यबाट 3 वर्षको लागि निष्कासित गरिएको सूचना प्रकाशित गर्यो।
यसपछि नै पार्टी दुई ध्रुवहरूमा विभाजित भयो। अन्ततः कांग्रेस पार्टी विचलनतिर धकेलियो र विभाजित कांग्रेस पार्टीको सभापतिमा देउपा निर्विरोध सभापति भए। यसपछि देशको स्थिति झन दयनीय बन्दै गयो। विद्रोही माओवादीहरूले आफ्नो सशस्त्र विद्रोहलाई अझ सशक्त बनाउँदै लगे। उनीहरूले विभिन्न संरचनाहरू ध्वस्त बनाउनुको साथै नेपाली सेनाको क्याम्पहरूमाथि आक्रमण गर्न सुरु गरे। यसरी देश अस्तव्यस्त बन्दै गएपछि तत्कालीन देउपा सरकारको मन्त्री परिषदले निर्वाचन सार्ने तथा यसको विकल्पबारे छलफल गर्न सुरु गर्यो। यस लगत्तै अर्थात् विक्रम सम्वत 2059 साल असोज 17 गतेका दिन देउपा सरकारले शान्ति सुरक्षाको कारण चुनाव गर्न नसकिने ठहर गर्दै कार्तिक 27 गतेको घोषित चुनाव एक वर्षभन्दा बढी समयपछि सार्न राजा समक्ष सिफारिस गर्यो। यसपछि राजा ज्ञानेन्द्रले राज परिषद स्थायी समितिका सभापति सहित विभिन्न दलहरूका अध्यक्ष तथा नेताहरूसँग आउँदो निर्वाचनको सम्बन्धमा परामर्श लिन सुरु गरे। यसको अर्को दिन नै अर्थात् विक्रम सम्वत 2059 साल असोज 18 गते शाही घोषणा मार्फत निर्धारित समयमा निर्वाचन गराउन असक्षम भएको आरोप लगाउँदै देउपा सरकारलाई हटाइयो र अर्को व्यवस्था नभएसम्म कार्यकारिणी अधिकार राजा ज्ञानेन्द्र स्वयंले लिए। यसको एक हप्तापछि नै अर्थात् विक्रम सम्वत 2059 साल असोज 25 गते लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्रीमा नियुक्त गरियो। लोकेन्द्र बहादुर चन्दले अघिल्लो देउपा सरकारले माओवादी माथि लगाएको प्रतिबन्धलाई हटाउने योजना बनायो। यससँगै चन्द सरकारले नेकपा माओवादीमाथि लगाएको आतंकवादी बिल्ला र टाउकाको मूल्य फिर्ता लियो। माओवादी र सरकार दुवैले युद्ध विरामको घोषणा गरेपछि विक्रम सम्वत 2060 साल वैशाख 14 गते दुवै पक्षबीच वार्ता सुरु भयो। नेकपा माओवादीका वार्ता टोलीका संयोजक डाक्टर बाबुराम भट्टराईद्वारा प्रस्तुत वार्ताको मूल राजनीतिक एजेन्डामा देशमा विद्यमान राजनीतिक संकट समाधानका लागि नयाँ अग्रगामी राज्य प्रणाली, संविधान सभाको निर्वाचन र संविधान सभाले बनाएको संविधानका शर्तहरू थिए। वार्ताहरू अघि बढिरहेको भए तापनि देशको अवस्था भने खासै सुधार हुन सकिरहेको थिएन। यसै बीचमा राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्दको सरकारलाई विघटन गरे र विक्रम सम्वत 2060 साल जेठ 21 गतेका दिन सूर्यबहादुर थापाको नेतृत्वमा कार्यकारी अधिकार सहितको नयाँ सरकार गठन गरे। यस नयाँ सरकारले पनि माओवादीसँग वार्ता सुरु गर्यो। सरकार र माओवादी बीच वार्ता चलिरहेकै अवस्थामा नेपाली सेनाद्वारा रामेछापको दोरम्बामा 18 जना माओवादी कार्यकर्ताहरूको सामूहिक हत्या गरियो। यसपछि माओवादीले एकतर्फी वार्ता भङ्ग गरे र उनीहरू पुनः युद्धमा होमिए। यसरी देश अस्तव्यस्त बन्दै गयो। यही बेला अर्थात् विक्रम सम्वत 2061 साल वैशाख 25 गते संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र एवं मुलुकको बृहत्तर हितको रक्षार्थ राष्ट्रिय सहमतिको मार्गलाई प्रशस्त गर्ने उद्देश्य लिएको भन्दै सूर्यबहादुर थापाले प्रधानमन्त्री पदबाट राजीनामा दिए। यसपछि नै राजा ज्ञानेन्द्रले सबै पक्ष मिलाएर मन्त्री परिषद गठन गर्न सक्ने स्वच्छ छवि भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउन विभिन्न व्यक्ति तथा राजनैतिक दलहरूसँग छलफल सुरु गरे। यसरी अस्थिर सरकार बनेपछि माओवादी आन्दोलन सरकारसँग भन्दा पनि राजा ज्ञानेन्द्रको विरोधमा उत्रिन सुरु भयो। यसै बीचमा राजा ज्ञानेन्द्रले नयाँ सरकारको नेतृत्व गर्न एक स्वच्छ छवि भएको व्यक्तिको लागि सार्वजनिक आह्वान गरे। प्रधानमन्त्रीमा नियुक्तिको लागि दलहरूको सिफारिस लिएर धेरै नेताहरू दरबारमा हाजिर भए। अन्ततः विक्रम सम्वत 2061 साल जेठ 21 गते राजा ज्ञानेन्द्रबाट नारायणहिटी राजदरबारमा आयोजित विशेष समारोहबीच शेरबहादुर देउपालाई प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ गराइयो। यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउपाले आन्दोलन बन्द गरी सरकारमा सहभागी हुन अन्य दलहरूलाई आह्वान गरे। विक्रम सम्वत 2061 साल असारमा नेकपा एमाले पनि देउपाको सरकारमा सामेल भयो।
यसको केही महिनापछि नै गठबन्धन सरकारले पनि तत्कालीन राज्यको समस्यालाई हल गर्न नसकेको भन्दै राजा ज्ञानेन्द्रले विक्रम सम्वत 2061 साल माघ 19 गते दोस्रो पटक शेरबहादुर देउपाको सरकारलाई अपदस्थ गरे। यसरी दलहरूको संयुक्त सरकार पनि ढल्न गयो। यसको भोलिपल्ट अर्थात् विक्रम सम्वत 2061 साल माघ 20 गते राजा ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा सरकार गठन गरे। यसपछि सो सरकारले संचार जगतलाई कडाई गर्नुको साथै आन्दोलनरत पक्षलाई दमन गर्ने नीति अघि सार्यो। यसको 12 दिनपछि अर्थात् विक्रम सम्वत 2061 साल फागुन 3 गतेका दिन राजा ज्ञानेन्द्रको अध्यक्षता रहने गरी डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्टलाई मन्त्री परिषदको उपाध्यक्षमा नियुक्त गरियो। राजा ज्ञानेन्द्र अध्यक्ष रहेको सरकारले जनताको मौलिक हकमाथि पूर्ण बन्देज लगाए र विपक्षी नेताहरूलाई धरपकड गर्ने कार्य सुरु गरे। यसले सरकार विरुद्धको आन्दोलनलाई झन भड्काइदियो। विक्रम सम्वत 2062 साल वैशाख 25 गते सात दल नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कंग्रेस प्रजातन्त्रवादी, जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी, नेपाल सद्भावना पार्टी आनन्ददेवी, संयुक्त वाम मोर्चाले राष्ट्रिय संकट समाधानको लागि साझा सहमतीय प्रतिबद्धता निर्माण गरे र आन्दोलनलाई अघि बढाउने निर्णय लिए। बिस्तारै आन्दोलनले आफ्नो गति लिँदै गयो। यसै बीचमा राजनीतिक पार्टीहरूले युद्धरत नेकपा माओवादीसँग 12 बुँदे सम्झौता गरे र उनीहरू पनि आन्दोलनमा सरिक भए। यसपछि आन्दोलनले निकै भयावह रूप लिँदै गयो। अन्तत विक्रम सम्वत 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्र संसदलाई पुनर्जीवित गर्न बाध्य भए। विक्रम सम्वत 2063 साल वैशाख 14 गते बसेको प्रतिनिधि सभाको बैठकले गिरिजाप्रसाद कोइरालालाई सर्वसम्मतबाट प्रधानमन्त्रीमा नियुक्त गर्यो। सोही सालको जेठ 4 गते बसेको बैठकले राजामा निहित रहेको अधिकार कटौती गर्दै नेपाल राज्यको सम्पूर्ण कार्यकारी अधिकार मन्त्रीमण्डलमा निहित रहने व्यवस्था गर्यो। विक्रम सम्वत 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले राजतन्त्रको विधिवत अन्त्य गर्यो र गणतन्त्र स्थापना भएको घोषणा गर्यो। यसको केही दिन पछि नै अर्थात् विक्रम सम्वत 2065 साल जेठ 29 गते बुधबार बेलुकी अपदस्थ राजा ज्ञानेन्द्रले आफ्ना परिवार सहित नारायणहिटी राजदरबार परित्याग गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।